नमस्कार नमस्कार। आज बिहान त्यहाँको हिजो बेलुका भएको म्याचको चाहिँ सर्ट एनालाइसिस ल्याएर आएको छु। First of all, congratulation Nepal. धेरै राम्रो स्टार्ट छ। यो स्टार्टलाई कन्टिन्यू गर्नुपर्छ हामीले। We are so happy since our team is always doing good. So आजको चाहिँ स्कोर कार्ड हेर्दाखेरि त नेपालले टस विन गरेर रोहितले चाहिँ बल गर्ने डिसिजन गरिसकेपछि युएईले बल्ल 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 गरेर 145 target दियो, जसमा सिक्स विकेट आउट गरेर उसले सिक्स विकेट लस गरे 145 रन दियो, रन चाहिँ बनायो भने टार्गेट 146 भयो। त्यसपछि फर्स्ट चाहिँ हामीले युएईको कुरा गर्नुभन्दा पनि नेपालको कुरा गरौँ है। पहिले राम्रै 120सम्म हुन्छ जस्तो थियो त त्यस वास्तवमा पछि चाहिँ हाम्रो डेथ ओभरमा हाम्रो बलरले त्यति राम्रो गर्न सकेनन्। त्यस कारणले यो चाहिँ 145मा पुग्यो है। स्कोर कार्डमा चाहिँ हाम्रो बलिङ चाहिँ करण केसीले चाहिँ तिन ओभर गरे। तिन ओभरमा 26 रन ल्याएर दुई विकेट ल्याए। 8.67 छ इकोनोमी। अरू चाहिँ शेर मल्लले चार ओभर गरे, 27 रन, विकेट लिन सकेनन्। नन्दन यादवले चार ओभर 31 रन, विकेट लिन सकेनन्। सोमपालले दुई ओभर गरे, 25 रन। हेर्नु त, सोमपाल सो मच एक्सपेन्सिभ भयो। सोमपाल चाहिँ धेरै एक्सपेन्सिभ भयो। खै किन हो एक्सपेन्सिभ भयो? धेरै एक्सपेन्सिभ हुन लागिरहेको छन् आजकल, दुई ओभरमा त्यत्रो। अनि हाम्रो किङ स्यान्डीले चाहिँ 24 रन, चार ओभर अनि दुई विकेट। अनि चाहिँ डिएस एरी टाइगरले चाहिँ तिन ओभरमा 12 रन मात्रै, सरी, एक्सक्युज मी, तिन ओभरमा 12 रन, एक विकेट ल्याए। सबभन्दा राम्रो चाहिँ इकोनोमी चाहिँ डिएस एरीको, त्यसपछि गएर सन्दीप लामिछानेको, त्यसपछि गएर शेर मल्लको, त्यसपछि गएर नन्दनको, त्यसपछि गएर करणको, त्यसपछि सोमपालको। यो चाहिँ हाम्रो बलिङ पार्ट हो भने हाम्रो ब्याटिङमा ओपनरहरू छिटो आउट भयो है। हाम्रो ब्याटिङमा कुशल भुर्तेलले 9 बलमा 8 रन मात्रै बनाए। आसिफ शेखले 6 बलमा 8 रन भयो। अनि त्यसपछि गएर रोहित पौडेल रन आउट भयो। आज राम्रो खेलिरहेको थिएँ, रन आउट भयो क्याप्टेन। 19 बलमा चाहिँ 16 रन। अब यो खासै राम्रो चाहिँ होइन। स्पिन पिचमा चाहिँ उनले अब स्ट्रगल गरेको थियो। अब हान्ने बेला हुन लाग्थ्यो, लास्ट लास्टमा हान्ने उही बाबर आजमले जस्तै पाकिस्तानको है। त्यसपछि गएर डिएस एरी र आसिफ शेखको चाहिँ all the way the not out partnership भयो, 100 पार्टनरसिप भयो, जसमा चाहिँ डिएस एरीले टाइगरले 50 रन 31 बलमा अनि 161को स्ट्राइक रेटमा एउटा छक्का, चारवटा चौका। त्यसपछि गएर आसिफ शेखले चाहिँ आठवटा छक्का, दुईवटा सरी, आठवटा चौका, दुईवटा छक्का हानेर 37 बलमा 61 ल्याए। धेरै धेरै राम्रो पार्टनरसिप अनि एज वेल एज बोथ दुइटैलाई धेरै धेरै बधाई छ। किप गोइङ आसिफ, आसिफ भन्न Arif, sorry, Arif Sheikh is the best one showing now. Let's see. Extra चाहिँ हामीले पाएको भनेको 5 रन मात्र एक्स्ट्रा पाएको। टोटल चाहिँ 148 जम्मा तिन विकेट गरेर। अब चाहिँ हाम्रो म्याच चाहिँ कोसँग छ भन्दाखेरि क्यानाडासँग छ पर्सि, पर्सि नै भोलि होइन। अब यो को को थिए त भनेर भन्दाखेरि यो चाहिँ स्क्वाडमा, आजको स्क्वाडमा चाहिँ यो खेलेका खेलाडी भुर्तेल, आसिफ, आरिफ, रोहित र आइरी यिनी भयो। त्यसपछि गुलसन झा, करण केसी, लोकेश बम, नन्दन यादव, सन्दीप लामिछाने, सोमपाल कामी, जहाँसम्म लाग्छ शेर मल्ल। यो टोली थियो आज है। यो टोली चाहिँ थियो। अब पर्सि चाहिँ अलिक फरक देखिन्छ होला, डिफ्रेन्ट को को आउँछन्, तर जित्नुपर्छ उनीहरूलाई पनि। धेरै राम्रो हाम्रो दुईवटा रन आउटमा आउट भयो। अलिकति ख्याल गर्नुपर्ने कुराहरू त्यहाँनिर छ। रन आउटमा आसिफ र रोहित चाहिँ रन आउट भएको हुन्। एउटा मात्रै विकेट ल्याएको उसले, युएले एउटा मात्रै विकेट ल्याएको, जुन चाहिँ मोहम्मद रोहित भन्नेले, मोहम्मदै होला, मोहम्मद रोहित भन्नेले मात्रै विकेट ल्यायो। खासै विकेट लिन चाहिँ सकेनन् बलिङबाट, हाम्रो चाहिँ आफै रन आउट हुन पुगे। धेरै राम्रो प्रदर्शन। समरीमा कुरा गर्दाखेरि धेरै राम्रो, the batting is balance batting भयो अहिले, तर ओपनर छिटो आउट भए पनि तर धेरै राम्रो ब्याटिङ हो यो चाहिँ। अड्डेर खेले, पछाडिको मिडिल अर्डर धेरै राम्रो, आशा जस्तो राम्रो हुँदै जान्छ। ल कमेन्ट गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अब यो वर्ल्ड कप सुरु हुन लाग्छ, म चाहिँ प्रत्येक म्याचको सकेसम्म एनालाइसिस, अहिले पनि राति ढिलो बसी बसी एनालाइसिस गरिरहेको छौँ। अति खुसी लाग्छ। अब सन्दीपको सधैँ पर्फर्मेन्स राम्रो हुन्छ। सन्दीपले क्रुसियल टाइममा आएर ट्याक्क गरिदिए हुनाले धेरै सजिलो भयो, विकेट ल्याइदिए हुनाले। अनि ऐरीले धेरै राम्रो बलिङ सधैँ राम्रो छ हाम्रो, ब्याटिङमा हो, ब्याटिङ पनि सुधार भइरहेछ। हेरौँ के हुन्छ, केही न केही सरप्राइज चाहिँ गराउनै पर्छ है हाम्रो यो वर्ल्ड कपमा भन्ने एउटा कुरा छ है त। ल कति कति साथीहरूले टिकट किनिसक्नुभयो त्यहाँ जानलाई, कमेन्ट गर्नु होला है त। ल ल बाई।